बद्रीनाथ मन्दिर भारतको उत्तराखण्ड राज्यको चमोली जिल्लामा अलकनंदा नदीको किनारमा अवस्थित एउटा हिन्दू मन्दिर हो। यो हिन्दू देवता विष्णुलाई समर्पित मन्दिर हो र हिन्दू धर्मको सबैभन्दा पवित्र स्थानहरू मध्येको एक हुनुको साथै चार धाम मध्येको एक प्रमुख धामको रूपमा रहेको छ। यो एक पुरातन मन्दिर हो। यसको निर्माण 7औं शताब्दीमा भएको प्रमाण छ। भौगोलिक रूपमा यो स्थान गढवाल क्षेत्रमा हिमालय श्रृङ्खलाको उच्च चुचुराहरूको बीचमा समुद्री सतहबाट 3133 मिटरको उचाइमा अवस्थित रहेको छ। हिउँदको मौसममा हिमालय क्षेत्रको प्रतिकूल मौसमको कारण मन्दिर वर्षको 6 महिना अप्रिलको अन्त्यदेखि नोभेम्बरको सुरुसम्म सीमित अवधिको लागि मात्र खुल्ला रहन्छ। उत्तराखण्डको विशेष श्रृङ्खलामा आज हजुरहरू सबैजनालाई दर्शन गराउनेछौँ चार धाम मध्येको एक प्रमुख धाम श्री बद्रीनाथ धाम। जय श्री बद्री विशाल। आज हामीहरू श्री बद्रीनाथ धामको दर्शन गर्न जाँदैछौँ। बद्रीनाथ धामको दर्शन गर्नको लागि भारतको जुनसुकै स्थानबाट बाई ट्रेन यात्रा गरेर हरिद्वारसम्म पुग्नुपर्ने हुन्छ। हरिद्वारदेखि बद्रीनाथ धामको दूरी 320 किलोमिटर रहेको छ र हरिद्वारदेखि विभिन्न सार्वजनिक बसहरू बद्रीनाथ धामसम्मको लागि जाने गर्दछन्, जसले करिब 10 देखि 12 घण्टाको समयमा बद्रीनाथ धाम सजिलैसँग पुर्याउँछ। हरिद्वारदेखि बद्रीनाथ धामसम्म गएको सार्वजनिक बसको भाडा 700 आइसीदेखि 900 आइसीसम्म पर्ने गर्दछ। योभन्दा अघिको भागमा हामीहरूले नेपालदेखि हरिद्वारसम्म के कसरी जाने भनेर सम्पूर्ण जानकारी दिनुको साथै हरिद्वारदेखि सोनप्रयाग हुँदै श्री केदारनाथ धाम यात्राको सम्पूर्ण जानकारी दिएका थियौँ। आशा गर्दछौँ तपाईँहरूले त्यो पछिल्लो भागहरू पक्कै पनि हेर्नुभयो होला। अब आजको हाम्रो यो यात्रा सुरु हुन्छ सोनप्रयागबाट। सोनप्रयागदेखि बद्रीनाथको दूरी 230 किलोमिटर रहेको छ र यहाँदेखि बद्रीनाथ धामसम्म गएको भाडा प्रति व्यक्ति 700 रुपियाँ आइसी लाग्ने गर्दछ। सोनप्रयागदेखि एका बिहानै हामीहरूले आफ्नो यात्रा सुरु गर्यौं श्री बद्री विशालजीको दर्शन गर्नको लागि। सार्वजनिक बसमा यात्रा गर्दै हामीहरू रुद्रप्रयाग आइपुगेको छौँ। रुद्रप्रयाग त्यही स्थान हो जहाँनिर बद्रीनाथ धामबाट बगेर आएको अलकनन्दा नदी र केदारनाथ धामबाट बगेर आएको मन्दाकिनी नदीको सङ्गम हुने गर्दछ।
हामीहरू बद्री विशालजीको दर्शन गर्ने जाने क्रममै रहेको छौँ र यतिखेर चाहिँ हामीहरू रुद्रप्रयागभन्दा केही पर आइपुगेका छौँ र यहाँनिर चाहिँ सवारीले रोकेको छ हामीहरूलाई खाना र खाजा खानको लागि। अब यहाँनिर हामीहरू खाना खानेछौँ, त्यसपछि फेरि आफ्नो यात्रामा अघि बढ्नेछौँ। ल खाना खान बसौँ है। अब के अर्डर गरियो खानालाई?
खाना साना अर्डर गरौँ, पेट भराउँदै।
रुद्रप्रयागमा भोजन गरिसकेपछि हामीहरू आफ्नो यात्रामा फेरि पनि अघि बढ्यौँ। रुद्रप्रयागदेखि बद्रीनाथ धामसम्म नै हामीहरू अलकनन्दा नदीको किनारै किनारै यो यात्रामा अघि बढ्नेछौँ। रुद्रप्रयागदेखि 33 किलोमिटरको दूरीमा रहेको छ कर्णप्रयाग, जहाँनिर अलकनन्दा नदी र पिण्डर नदीको मिलन हुने गर्दछ। कर्णप्रयाग पनि पञ्चप्रयाग मध्ये एक प्रमुख प्रयागको रूपमा रहेको छ। कर्णप्रयागदेखि 21 किलोमिटरको यात्रा गरेर हामीहरू यतिखेर नन्दनगरी अर्थात् नन्दप्रयाग आइपुगेको छौँ। नन्दप्रयागदेखि बद्रीनाथ धामको दूरी 100 किलोमिटर रहेको छ। नन्दप्रयागमा बद्रीनाथ धामदेखि बगेर आएको अलकनन्दा र नन्दाकिनी नदीको सङ्गम हुने गर्दछ। यो पञ्चप्रयाग मध्ये दोस्रो प्रयागको रूपमा रहेको छ। हामीहरू आज श्री बद्रीनाथ धामको दर्शन गर्न गइरहेको छौँ। अर्को भागमा हामीहरू पञ्चप्रयागको भिडियो लिएर आउनेछौँ।
जसमा यी पञ्चप्रयागहरूमा कुन कुन नदीहरूको सङ्गम हुने गर्दछ र यी पञ्चप्रयागहरूको के कस्तो महत्त्व रहेको छ सम्पूर्ण जानकारी समेट्नेछौँ। पहाडी क्षेत्रको यात्रा रहे पनि सडक मार्ग कालोपत्रे नै रहेको छ, तर पनि बर्खायाममा पहिरो गएर बेला बेलामा सडक मार्ग अवरुद्ध हुने गर्दछ। हामीहरूको सल्लाह अनुसार यदि बद्रीनाथ धामको यात्रा गर्दै हुनुहुन्छ भने सकेसम्म बर्खायाममा चाहिँ नगर्नुहोला। बद्रीनाथ धामको दर्शन गर्नको लागि असोज र कार्तिक सबैभन्दा उपयुक्त महिनाको रूपमा रहेको छ। यतिखेर मनसुन पूर्ण रूपमा निष्क्रिय भइसकेको हुन्छ र सडक मार्गमा पहिरो जाने सम्भावना पनि कम हुने गर्दछ।
बिहान 6 बजे सोनप्रयागबाट सुरु भएको हामीहरूको यात्रा चाहिँ यतिखेर 5 बजे बद्रीनाथको बस स्ट्यान्डमा आएर सकिएको छ। अब चाहिँ हामीहरू यहाँ आज बास बस्नको लागि रुमको खोजी गर्नेछौँ अनि त्यसपछि भगवान बद्री विशालको दर्शन गर्न पनि अघि बढ्नेछौँ।
बस पार्कको नजिकमा नै रहेको छ भारत सेवा श्रम सङ्घद्वारा सञ्चालित धर्मशाला। यहाँनिर सस्तो मूल्यमा सफा रुमहरू उपलब्ध रहेका छन्। प्रति व्यक्ति 200 देखि लिएर 500 सम्मको रुमहरू यहाँ रहेको छ।
रुम चेक इन गर्न हामीहरू चाहिँ माथि उक्लिँदै अभिषेकको खुट्टा ट्रेक गरेर लगभग हिँड्न नसक्ने स्थितिमा भारत सेवाश्रम सङ्घको हो यो धर्मशाला चाहिँ। 224 माथि होला बाबु, यो 100को लाइन छ हो। 224 नम्बर रुमको खोजीमा लाइट चाहिँ हरायो है यहाँ। हामीहरूको 224 नम्बर रुम चाहिँ यो नै हो। साथीहरू बसेर पुरै फ्रेस भइसक्नुभयो। 7 बेड रहेको रुम छ यो चाहिँ। रुममा चेक इन गरेर अब हामीहरू चाहिँ यहाँबाट श्री बद्रीनारायणको दर्शन गर्न अघि बढ्नेछौँ। हामीहरूको आजको बास चाहिँ भारत सेवा आश्रममा रहेको छ र निकै राम्रो व्यवस्था रहेछ यहाँनिर बस्नको लागि। डोर्मेट्रीको साथसाथै रुमहरूको पनि व्यवस्था रहेछ। अब आउनुहोस् मन्दिरको दर्शन गर्न जाउँ। बद्रीनाथ धाममा रहेको बस पार्क हो यो। यहाँबाट चाहिँ अब हामीहरू भगवानको दर्शन गर्नलाई अगाडि बढिरहेको छौँ। बस पार्कबाट करिब 10 मिनटको पैदल यात्रा गरेर मन्दिरसम्म पुगिन्छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको उत्तराखण्डको बद्रीनाथमा हामीहरू निकै सुन्दर जुन झरना जस्तो देखिरहनु भएको छ त्यो चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको हो। त्यहाँबाट चाहिँ जलविद्युत उत्पादन गरिएको छ। सबैजना चाहिँ मन्दिर दर्शन गर्न अघि बढ्दै हुनुहुन्छ। हामीहरू पनि मन्दिरतिरै अघि लम्कँदै रहेका छौँ। श्री बद्रीनाथ मन्दिर, तप्तकुण्ड र ब्रह्मकपाल जाने बाटो चाहिँ यताबाट। यहाँनिर चाहिँ रजिस्ट्रेसन चेक गरेर मात्र अघि बढ्नु भनेर सूचना राखिएको छ। हामीहरू मन्दिर जाने क्रममा नै रहेको छौँ र यहाँनिर सडकको दुवैपट्टि साइडमा विभिन्न पूजा सामग्रीको पसलको साथसाथै विभिन्न भोजनालयहरू पनि रहेका छन् र आश्रम धर्मशालाहरू पनि रहेका छन्। यहाँनिर कतिखेर गएर भगवान बद्री विशालको दर्शन गर्न पाइएला भनेर मनमा एउटा कौतूहलता भइरहेको छ। के लिन थाल्यो? मन पर्यो?
यस्तोमा लाउने कि सादामा हुँदैन?
विभिन्न साधु सन्तहरू चाहिँ यहाँनिर बस्नु भएको छ। उहाँहरूलाई पनि कोही कसैले केही खानको लागि दिनुहुन्छ भन्ने एउटा आश हो।
हिमालयको काखमा र अलकनन्दा नदीको किनारमा रहेको श्री बद्रीनाथ धामको पहिलो दृश्य यहाँबाट पनि देख्न सकिन्छ।
साह्रै सुन्दर र दिव्य धामको रूपमा रहेको छ श्री हरिनारायणको यो वासस्थान। समुद्री सतहबाट 3133 मिटरको उचाइमा रहेको छ बद्रीनाथ धाम मन्दिर। सतोपन्थ ग्लेसियरबाट बगेर आएको अलकनन्दा नदीको छेउमा रहेको छ यो दिव्य धाम।
यहाँबाट बद्री विशालजीको मन्दिर देखिरहेको छ र अब हामीहरू चाहिँ यो मार्ग हुँदै मन्दिरसम्म पुग्नेछौँ।
प्रसाद भैया, प्रसाद प्रसाद।
योभन्दा अघिल्लो वर्ष आउँदा चाहिँ उतातिरको जुन पुल रहेको छ त्यताबाटै मन्दिरको दर्शन गर्न जान पाइन्थ्यो। योचोटि चाहिँ चेन्ज गरेर छ।
यो यात्रा गर्नको लागि पनि अनलाइन रजिस्ट्रेसन अनिवार्य रहेको छ। हामीहरूले जुन अनलाइन रजिस्ट्रेसन गरेर यात्रा सुरु गर्दछौँ त्यसलाई यहाँनिर देखाएर भेरिफाई गर्नुपर्ने हुन्छ र मन्दिरको दर्शन गर्नको लागि यहाँबाट एउटा टोकन प्रदान गरिन्छ।
रजिस्ट्रेसनको लाइनमा बसेर मैले चाहिँ टोकन लिइसकेँ र अब टोकन लिएर मन्दिरको लाइनमा बस्न गइरहेको छु, जहाँनिर बसेर दर्शन गर्नेछु श्री बद्री विशालजीको। साथीहरू चाहिँ अगाडि नै लाइनमा बस्न गइसक्नु भएको छ, अब म चाहिँ उहाँहरूलाई पछ्याउँदै। जय श्री बद्री विशाल। बद्री विशालजीलाई पूजा गर्नको लागि चाहिँ प्रसाद किन्ने क्रममा रहेको छौँ हामीहरू। अब यहाँबाट प्रसाद किनेर चाहिँ अनि हामीहरू लाइनमा बस्नेछौँ। साथसाथै बद्री भगवानको दर्शन गर्न आउँदा चाहिँ यो जुत्ता चप्पल राख्नलाई चाहिँ हजुरहरूले जहाँबाट प्रसाद खरिद गर्नुहुन्छ त्यहाँनिर नै राख्न सकिन्छ र सुरक्षित पनि हुन्छ। यदि तपाईँहरूले प्रसाद लिएकै ठाउँमा जुत्ता चप्पल राख्नुभयो भने सुरक्षित हुने गर्दछ। निकै लामो लाइन रहेको छ, हामीहरू चाहिँ लाइन बस्न पछाडि जाँदैछौँ। करिब 2-3 घन्टा लाग्छ होला दर्शन पाउनको लागि।
पौराणिक लोककथा अनुसार बद्रीनाथ र यसको वरपरको सम्पूर्ण क्षेत्र कुनै समय शिवभूमिको रूपमा अवस्थित थियो। जब गङ्गा नदी पृथ्वीमा अवतरण भइन्, यो 12 धाराहरूमा विभाजित भइन् र यस ठाउँबाट बग्ने धारा अलकनन्दाको नामले प्रसिद्ध भयो। जब भगवान विष्णुले आफ्नो ध्यानको लागि उपयुक्त स्थानको खोजी गरिरहनु भएको थियो, तब उहाँलाई अलकनन्दा नजिकको यो ठाउँ निकै मन पर्यो। नीलकण्ठ पर्वतको छेउमा भगवान विष्णुले बालकको रूपमा अवतार लिएर रुन थाले। उनको रोदन सुनेर माता पार्वतीको मन छोयो र उनी बच्चाको नजिक आएर सान्त्वना दिन खोजिन् र बच्चाले ध्यान गर्नको लागि यो ठाउँ मागे। त्यस दिनदेखि यो पवित्र स्थान बद्री विशालको नामले परिचित रहेको छ। पूजा प्रसाद खरिद गरेर हामीहरू श्री बद्रीनाथ धामको दर्शन गर्नको लागि लाइनमा बसिसक्यौँ। दर्शनको लाइनमा धेरै सङ्ख्यामा तीर्थयात्रीहरू देख्न सकिन्छ। भर्खरै बद्रीनाथ धामको सिजन सुरु भएको छ। हामीहरू आज बिहान मात्रै केदारनाथको दर्शन सकेर सोनप्रयागदेखि बद्रीनाथसम्म सार्वजनिक बसमा यात्रा गरेर आएका छौँ र यतिखेर साँझमा चाहिँ श्री बद्री विशालजीको दर्शन गर्न भनेर लाइनमा उभिरहेका छौँ। अब हामीहरू श्री बद्री विशालजीको मन्दिरको धेरै नजिक पुगिसकेको छौँ। दर्शन गर्नको लागि अब धेरै समय प्रतीक्षा गर्नु पर्दैन।
श्री बद्री विशाल महाराज की।
श्री बद्री विशालजीको दर्शन गरेर हामीहरू मन्दिर बाहिर निस्किसकेका छौँ। करिब 2 देखि 2.5 घन्टा जतिको समय लाग्यो हामीहरूलाई दर्शन गर्नको लागि र अहिले चाहिँ हामीहरू मन्दिर परिसरमा रहेका छौँ। श्री बद्रीनारायणको मन्दिर परिसर देख्न सक्नुहुन्छ। श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि। यतातिर हाम्रो बद्री विशालजीको मन्दिर, यहाँभित्र चाहिँ श्री बद्री विशालजी विराजमान होइसिन्छ। जय श्री बद्री, जय श्री बद्री।
बद्रीनाथ मन्दिर परिसरमा भोग प्रसाद काउन्टर पनि रहेको छ। यहाँनिर दान अन्नदान गर्न सकिन्छ। भोग प्रसाद काउन्टरको छेउमा रहेको छ श्री बजरङ्गबलीजीको मन्दिर, जहाँनिर हनुमानजीको एउटा ठूलो प्रतिमा पनि बनाइएको छ। श्री बद्री विशालजीको दर्शन गरेर हामीहरू बाहिर निस्किसकेका छौँ। रात्रिको समय भए पनि विभिन्न चहकिला बत्तीहरू जडान गरिएकोले बद्रीनाथ मन्दिर निकै नै सजी सजावट देखिएको छ। साह्रै नै सुन्दर दृश्य अलकनन्दा नदीको किनारबाट देखिरहेको छ। अब हामीहरू रात्रिको भोजन गर्नेछौँ र आराम गरेर भोलिपल्ट बिहान बद्रीनाथ धाममा रहेको नारद कुण्ड, ब्रह्म कपाल र साथसाथै चरण पादुकाको पनि भ्रमण गर्नेछौँ।
अब आउनुहोस् श्री बद्रीनाथ धाममा रहेको ब्रह्म कपालको दर्शन गरौँ। ब्रह्म कपाल बद्रीनाथ धाममा रहेको सबभन्दा महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। मान्यता यो पनि रहेको छ कि शिव भगवान पनि एकचोटि ब्रह्म हत्याबाट मुक्ति पाउनको लागि यस ठाउँमा तपस्या गर्नुभएको थियो।
ये बद्रिकाश्रम के तीर्थराज ब्रह्म कपाल का ये प्रांगण है और इसमें कहा गया कि कपाल मोचनम तीर्थम मदिगम पितृकर्मणि अन्य तीर्थे न च श्राद्धम केवलम तर्पणम विधि। इसका अर्थ हुआ ये ब्रह्मा जी का सर है। आपको पता है इसकी कथा, ब्रह्मा जी के 3 मुख थे और एक बार शंकर भगवान ने एक मुख ने उपहास उड़ाया शंकर भगवान का, और शंकर भगवान ने त्रिशूल से उस धड़ को अलग कर दिया। कहते हैं वो त्रिशूल से वो धड़ उस पर चिपक गया और उन्होंने लगा मुझ पे ब्रह्म हत्या लग गई। और इस प्रकार से वैकुंठ में जाकर के नारायण के पास गए और नारायण के पास जाने के बाद उन्होंने कहा प्रभु मुझे इस ब्रह्म हत्या से बचाइए। तब भगवान विष्णु ने कहा कि मेरा एक तीर्थ है, तीर्थ वैकुंठ धाम है, वहां पर जाओगे तो कुछ दूर पर ये स्वयंभू ये सर छूट जाएगा और ये शिला आपके सम्मुख दिखाई दे रही है, यही वह ब्रह्म कपाल शिला है। और ये कहा गया है शास्त्रों में कि कपाल मोचनम तीर्थम मदिगम पृक्त कर्मणि अन्य तीर्थे न च श्राद्धम केवलम तर्पणम विधि। समीपत्र प्रमाणेन पिंडम दद्यात् ब्रह्माशिरे उद्धरेत सप्तगोत्राणि कुलमेकोतरम शतम। ये कहा गया है कि अगर इस स्थान पे आके आपको, जैसे आप गया में जाते हैं तो गया में भगवान के पैर हैं, आप काशी में जाते हैं तो भगवान का ये वक्षस्थल है, और जिस प्रकार से हरिद्वार में पिंडदान किया जाता है तो ये शरीर के ये ब्रह्मा का सर है, इसके ऊपर कोई नहीं है, ये वैकुंठ धाम है। और तीर्थराज ब्रह्म कपाल में जब पिंडदान हो जाता है तो कहा गया है अन्य तीर्थे न श्राद्धम केवलम तर्पणम विधि। यहाँ पर पिंडदान करने के बाद कहीं आपको पिंडदान करने की आवश्यकता नहीं होती है, आप केवल जलदान तर्पण कर सकते हैं, ब्राह्मण भोजन करा सकते हैं, लेकिन पिंडदान कभी नहीं करना चाहिए। ये तीर्थ जो है इसमें 8 गुना फल की प्राप्ति होती है। और ये ब्रह्मा जिस प्रकार से ये वैकुंठ धाम है, तीर्थराज है, तीर्थों का राजा ब्रह्म कपाल है। और इस स्थान पर जो वैकुंठ में जाने के लिए आपके पितृ यहाँ से स्वर्ग की प्राप्ति करते हैं, उनको स्वर्ग प्राप्त होता है। इसलिए इस स्थान पर आइए। भारतवर्ष के तमाम श्रद्धालुओं से निवेदन, वो अपने पितरों के निमित्त अगर पिंडदान करते हैं, गया काशी सब कीजिए, लेकिन ब्रह्म कपाली में अंतिम पिंडदान होता है। इस प्रकार से समझ करके सब लोगों को यहाँ आकर के अपने पितरों की मोक्ष के प्राप्ति के लिए पिंडदान अवश्य करना चाहिए और तभी जाकर के यात्रा भी सफल होती है और तीर्थ की जो भावना होती है वो सफल होती है और सबकी मनोकामना पूर्ण करे। बोल भगवान बद्री विशाल भगवान की।
ब्रह्म कपालको दर्शन गरिसकेपछि अब हामीहरू तप्तकुण्डतिर अगाडि बढ्नेछौँ। तप्तकुण्ड हजारौं मानिस भेला हुने ठाउँ हो। यो एक धार्मिक स्थल हो जहाँ तपाईँ प्राकृतिक चमत्कार देख्न सक्नुहुन्छ। यहाँ रहेको कुण्डको पानी जतिसुकै चिसो भए पनि वर्षभरि तातो नै रहन्छ। यो कुण्ड बद्रीनाथ मन्दिर र अलकनन्दा नदीको बीचमा अवस्थित छ। तातो कुण्डमा नुहाउँदा छाला सम्बन्धी रोग निको हुने जनविश्वास रहेको छ। नारद कुण्ड प्रसिद्ध तप्त कुण्डको नजिकै अवस्थित रहेको छ। यो बद्रीनाथ यात्राको सबैभन्दा महत्त्वपूर्ण बिन्दु हो। भगवान बद्रीनाथको मन्दिरमा पूजा गर्न जानु अघि भक्तहरू प्राय यस तातो पानीको मुहानमा डुल्की लगाउने गर्दछन्। पौराणिक कथा अनुसार आदिगुरु शङ्कराचार्यले नारद कुण्डमा वसन्त ऋतुमा भगवान विष्णुको मूर्ति पत्ता लगाएर मन्दिरमा स्थापित गर्नुभएको थियो। नारद कुण्डको माथि रहेको छ नारद शिला, जहाँनिर ऋषि नारदले हजारौं वर्षसम्म कठोर तपस्या गरेर देवर्षि पद प्राप्त गर्नुभएको थियो। यस कुण्डको दर्शन एवं आचमनले मात्र पनि मनुष्य जीवन मरणको चक्रबाट मुक्त हुने जनविश्वास रहिआएको छ।
अब चाहिँ म आफू बसेको यो धर्मशालाबाट चाहिँ चरण पादुकाको लागि आफ्नो यात्रा सुरु गरिरहेको छु। श्री भारत सेवा आश्रम सङ्घको यो आश्रमबाट यतातिर मन्दिरको किनारै किनारै हुँदै चरण पादुकासम्म पुग्न सकिन्छ र चरण पादुकाको दूरी चाहिँ करिब 2.5 किलोमिटर रहेको छ। हेरौँ के कति बेर लाग्छ चरण पादुकासम्म पुग्नको लागि। चरण पादुका जाने क्रममा रहेको छु म र यहाँनिर श्री रामानुज आचार्यको निकै ठुलो प्रतिमा बनाइएको छ। साह्रै सुन्दर रहेको छ यो प्रतिमा पनि। चरण पादुका जानको लागि चाहिँ यो पुलबाट पारी जानुपर्छ। म चाहिँ अब पुल तरेर चरण पादुकातिर अघि बढ्दैछु। चरण पादुका जानको लागि चाहिँ यो पुलबाट दाहिनेतिर गएको बाटो हुँदै जानुपर्दछ।
श्री बद्रीनाथ धामको दर्शन गर्न आउने अधिकांश तीर्थयात्रीहरू बद्रीनाथ मन्दिरको दर्शन गरेर मात्र फर्कनुहुन्छ। कतिपय तीर्थयात्रीहरूलाई त चरण पादुका यति नजिकै रहेको छ भन्ने पनि जानकारी रहेको छैन। आज तपाईहरू सबैजनालाई म श्री हरि विष्णुको चरण पादुकाको दर्शन गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यहाँनिर अलिकति हिँडेर आइसकेपछि फेरि एउटा पानीको धारा देख्न सकिन्छ, जुन चाहिँ उता माथिबाट झरना जस्तो झरेर आइरहेको छ र साथसाथै श्री बद्री विशालजीको मन्दिर पनि यहाँबाट देख्न सकिन्छ। श्री बद्री विशालजीको मन्दिर अलकनन्दाको किनारमा नै रहेको छ। र अब हामीहरू चरण पादुका जानको लागि चाहिँ यो बाटोबाट लेफ्ट हुँदै यही बाटै बाटो चरण पादुका पुग्न सकिन्छ। श्री बद्रीनाथ धाम सत्ययुगको प्रतीक रहेको छ र हाम्रो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको लागि निकै नै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा पनि रहेको छ।
लान थाल्नुभयो र यो कहाँ ले जा रहे हैं इसको?
हाँ? इसको घर में बोएंगे, इसको बीज होगा इसका।
अच्छा, बीज होगा और फिर वृक्ष होगा इसमें से।
तब इसका पैसा निकलेगा ना।
बद्रीनाथ बजार निकै नै सुन्दर दृश्य देखिन्छ यहाँबाट बद्रीनाथ बजारको। र बद्रीनाथ एउटा सहर जस्तै रहेको छ, यति धेरै उचाइमा रहे तापनि एउटा ठुलो सहर जस्तो देखिन्छ बद्रीनाथ। निकै नै सुन्दर लागिरहेको छ यहाँबाट हेर्दाखेरि बद्रीनाथको दृश्य। चरण पादुका मार्गमा यहाँनिर चाहिँ एउटा साधु महात्मा बस्ने आश्रम पनि रहेछ र यसको नाम चाहिँ श्री हनुमान गुफा भनेर लेखिएको रहेछ। चरण पादुका चाहिँ यताबाट हुँदै अझ पनि अलि पर नै रहेको छ। डाँडा डाँडा उक्लिँदै चरण पादुकातिर बढ्दैछु। सर्टकट लिएको सम्म बाटो पनि रहेको छ, तर त्यो अलि घुमाउरो भएकोले गर्दा चाहिँ म डाँडा काँडा उक्लिँदै सर्टकट लिइरहेको छु। जय श्री बद्री विशाल। यहाँनिर चाहिँ गुप्त गङ्गा रहेको छ र चरण पादुका चाहिँ यहाँबाट 500 मिटरको दूरीमा रहेको छ।
गोरक्षधुना हवन कुण्ड चाहिँ यहाँ रहेको छ। यहाँ चतुर्मास में विशेष पूजा हवन यज्ञ होता है जो दीपावली तक चलता है। पूजा यज्ञ में भाग लेने वाले इस नम्बर में संपर्क करे भनेर यहाँनिर एउटा सूचना पनि लेखिएको छ, त्यो पनि ठुलो एउटा चट्टानको शिलामा।
यो चाहिँ मेडिटेसन हट हो। यहाँनिर बसेर चाहिँ तीर्थयात्री श्रद्धालुहरू चाहिँ ध्यान र योग गर्ने गर्दछन्। निकै शान्तिमय क्षेत्र रहेको छ र अब हामीहरू चाहिँ चरण पादुकाको नजिक पुग्न थालिसक्यौँ। त्यो झन्डा फहराइरहेको ठाउँमै चरण पादुका रहेको छ। करिब 40-45 मिनटको पैदल यात्रा गरेर म चाहिँ अब यतिखेर श्री हरि विष्णुको चरण पादुका भएको स्थाननिर आइपुगेको छु। यहाँनिर नै श्री हरिजीको चरण पादुका रहेको छ। आउनुहोस्, गएर दर्शन गरौँ। चरण पादुका प्रवेश गर्ने स्थान चाहिँ यहीँबाट हो र आउँदाखेरि चाहिँ जुत्ता चप्पलहरू चाहिँ यहाँनिर नै फुकाल्नुपर्छ। अब जाऊँ चरण पादुकाको दर्शन गरौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री हरिको चरण पादुका चाहिँ यहाँनिर नै रहेको छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय श्री हरि, रक्षा गर्नुहोस्।
श्री बद्रीनाथ धामदेखि 40 देखि 45 मिनटको पैदल यात्रा गरेर चरण पादुकानिर आइपुगिन्छ। बद्रीनाथ मन्दिरमा असङ्ख्य तीर्थयात्रीहरूको घुइँचो लागेको छ, तर चरण पादुकानिर केही तीर्थयात्रीहरू मात्र आइपुगेका छन्। सम्भवतः धेरैजसो तीर्थयात्रीहरूलाई यस स्थानको बारेमा जानकारी नभएर पनि हुन सक्छ।
म चरण पादुका स्थलमा आएको छु र यहाँनिर चाहिँ एउटा के सुविधा रहेछ भन्दा निःशुल्क रूपमा प्रसाद चाहिँ वितरण हुँदो रहेछ र आज चाहिँ प्रसादमा यहाँनिर पकोडा रहेको छ। यहाँनिर बस्नुभएको बाबाले चाहिँ मलाई प्रसादमा पकोडा दिनुभयो र निःशुल्क नै रहेको छ यहाँनिरको यो प्रसाद र साथसाथै चिया कफीहरू पनि उपलब्ध रहेको छ यहाँनिर।
आजको भागमा यति मात्रै। अब आउने हप्ता हामीहरू जानेछौँ भारतको पहिलो गाउँ माडाको भ्रमणमा, जहाँनिर धरतीमा अलौकिक मानिएकी सरस्वती नदीको भ्रमण गर्नुको साथसाथै वेदव्यास गुफा र गणेश गुफाको पनि भ्रमण गर्नेछौँ। आशा गर्दछौँ हजुरहरूलाई हाम्रो आजको यो प्रस्तुति पक्कै पनि मन पर्यो होला। जय श्री बद्री विशाल।